सत्ताको नेतृत्वकर्ता नेपाली कंग्रेस स्थापना कालदेखि नै महारोगको रूपमा रहेको गुट उपगुटको शिकार भइरहेको छ। गाउँ गाउँ जाने अभियानमा केन्द्रित बनेको कंग्रेसमा पार्टीभित्रको गुट उपगुट मिलाउन नै हम्मे हम्मे छ। सत्ता गठबन्धन भित्रका अरू पार्टी समेतलाई मिलाएर चुनावमा जान लाग्दा कंग्रेस चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस एक महिने कार्यक्रम लिएर आइतबारदेखि घर घर जाउँ कांग्रेस जिताउँ अभियानमा लागेको छ। स्थानीय तहको चुनाव केन्द्रित बनेर कांग्रेसले एकातिर अभियान अगाडि बढाइरहेको बेला अर्कातिर यही अभियानमै कांग्रेसको गुट उपगुटको बाछिटा देखा परिरहेका छन्। चुनावमा सत्ता साझेदार दलहरूसँग गठबन्धन गरेर जाने कि एक्लै चुनावमा जाने विषय पेचिलो भन्दा कांग्रेसभित्र गुट उपगुटको जरो बलियो बनेको हो। संस्थापन पक्ष चैत दोस्रो साता बस्ने केन्द्रीय समितिले निर्णय लिने भन्दै गाउँतिर लागेको छ भने संस्थापन इतर पक्ष गाउँतिर लागे पनि आगामी केन्द्रीय समिति बैठकमा गठबन्धन गरेर जानु हुँदैन भन्ने रणनीतिमा देखिन्छ।
पार्टीभित्र फरक फरक मतहरू छ। निर्वाचन जस्तै जुन गठबन्धन बनेको छ, निर्वाचनमा पनि यही गठबन्धनका शक्तिहरूका बीचमै चुनावी तालमेल गर्नुपर्छ भन्ने एउटा मत छ। नेपाली कङ्ग्रेस पार्टीको आफ्नो स्वभाव, यसको चरित्र, यसको र पार्टीको मतदाताहरूको मनोविज्ञान र आवश्यकताको हिसाबले नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन चाहिँ हाम्रो आफ्नै ताकतका आधारमा र एक्लै मात्र निर्वाचन लड्नुपर्छ, लड्दै पनि आएको यसरी लड्नुपर्छ भन्ने अर्को जबरजस्त मत पनि छ। चैतको दोस्रो सातातिर केन्द्रीय समितिको बैठक राख्छौँ, उहाँहरूको राय पनि सुन्छौँ, किनकि पार्टीभित्र दुईटा खालको फरक फरक विचारहरू भएकोले गर्दा तलको साथीहरूको राय के रहेछ, किनकि स्थानीय चुनाव भएकोले धेरै कुराको निर्णय चाहिँ स्थानीय तहले गर्ने भएकोले उहाँहरूको कुरा पनि सुन्छौँ। ती सबै कुराहरू सुनेर पार्टी एउटा निर्णयमा पुग्छ।
सरकारले हाम्रो मुख्य जिम्मेवारी के हो भने संसद र संविधानलाई व्यवस्थित गरेर धेरै दुःख गरेर लेखेको यो संविधान, सुशील कोइरालाको नेतृत्वमा लेखेको संविधान र यो व्यवस्थालाई, यो प्रदेशहरूको यो सङ्घीय व्यवस्थालाई पनि स्थापित गर्नको निम्ति हामीहरू सरकारमा आएको हो।
विश्लेषकहरू भने कुनै पनि दलभित्र राजनीतिक एवं सैद्धान्तिक कारणले मात्र बेमेल हुने नभई नेताहरूको व्यक्तिगत स्वार्थ महत्त्वाकांक्षाले पार्टीभित्र गुट उपगुट निर्माण हुने दृष्टान्त देखिएको बताउँछन्। पार्टीभित्र कार्यकर्ताको मूल्याङ्कन नहुँदा गुट झाँगिने गरेको भन्दै उनीहरूले पार्टीभित्र भ्रम छर्ने कामले झन खराब स्थिति निम्त्याउने गरेको बताउँछन्।
कुनै नीतिगत मतभेद मतान्तरले गर्दाखेरि अथवा सैद्धान्तिक कारणले गर्दाखेरि अथवा समाजको विकासको सन्दर्भमा, योजनाहरूको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा साँच्चै नै मतान्तर भएर विभाजन भएको भएदेखि त्यसले समाज र राष्ट्रलाई केही योगदान पनि पुर्याउन सक्दछ, जनतालाई पनि एउटा नयाँ दिशाबोध गर्न खोज्दछ, नयाँ क्षितिज उघार्न सक्दछ। तर प्राय नेताहरूको झगडा विभाजनको लागि जुन कारणहरू देखाउने गरेका हुन्छन् ती नक्कली कारण, देखावटी कारण र अरूलाई भ्रममा पार्ने कारण देखाएर मात्र विभाजित हुने गरेको पाइएको छ।
कांग्रेसका मध्यधारका नेताहरू भने पार्टीभित्रको गुट उपगुटलाई कम गर्ने प्रयास भइरहेको र पार्टी एक ढिक्का भएर आगामी चुनावमा जाने बताउँछन्।
कङ्ग्रेसको बिचमा कङ्ग्रेस एक नहुँदाखेरिको अवस्था के हुँदो रहेछ भन्ने कुरा सभापतिलाई पनि थाहा छ। त्यसकारण यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी पनि उहाँकै हो। उहाँले सबै मिलाएर लानुपर्ने उहाँको चाहिँ अहिलेको जनादेश पनि हो। पुनः एकपल्ट उहाँले जित्नु भएको छ र यो उहाँको लागि चाहिँ मौका पनि हो। हाम्रो विधानअनुसार अब उहाँको चाहिँ अलमोस्ट सभापतिको लागि चाहिँ ढोका बन्द भयो। त्यसकारण यो एउटा उहाँलाई चाहिँ अवसर प्राप्त भएको छ। नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर जुन आगामी चुनाव जुन भइरहेको छ, चुनावमा बहुमत लिएर आउने किसिमको उहाँको नेतृत्व अगाडि बढ्छ भन्ने हामी पनि आशा गर्छौँ।
स्थापना कालदेखि नै शीर्ष नेताले चलाएको गुट उपगुटले पार्टीमा निरन्तरता पाउँदा इमान्दार कार्यकर्ताहरू भने निराश बन्ने स्थिति छ। राजनीतिक परिवर्तनहरूमा सधैँ अग्र मोर्चामा रहेको कांग्रेसले गुटभन्दा पनि देश र जनताको हितलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्ने धेरैको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट।